साथीहरू नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। अमेरिका, युरोप जस्ता देशहरूमा धेरै हामी जान चाहन्छौँ। मिल्ने हो र सक्ने हो, भिजा दिने हो भने त देशै खाली भएर पनि जान्थ्यो होला। सबैलाई भन्न मिल्दैन, तर धेरै जसो कति दुबई आउने भनेकै युरोप जान सजिलो हुन्छ भनेर पनि हो। तर युरोप जानुको पछाडि या यूरोप अमेरिका जस्ता देशहरूमा जान मन लाग्नुको पछाडिको सबभन्दा ठुलो रिजन हो फाइनेन्सियल स्टेबिलिटी अथवा बुढेसकालमा सरकारले हेर्छ सेवा सुविधाहरू, त्यहाँको सिस्टम त्यो आफ्नो ठाउँमा छ, त्यसलाई छोडिदिउँ। त्योभन्दा बाहेक मेरो त जे भयो मेरो बच्चाको फ्युचर राम्रो होला भन्ने एउटा सोच छ। मेरो बच्चाको फ्युचर भनेको के हो त? बच्चाले त्यहाँनिर भोलि फाइनेन्सियल स्टेबल हुन्छ, उसलाई सरकारले बुढेसकाल उसलाई चाहिँ सरकार कमाउँछ, खान्छ, बस्छ, उसलाई गाह्रो हुँदाखेरि सरकारले हेर्छ। ए होइन सिस्टम र फाइनेन्सियल स्टेबिलिटी भनेको। तर यसको लागि सरकारले आफै दिने होइन, सरकारले पहिला हामीले कमाउने हुँदाखेरि हामीसँग लिन्छ, हामी कमाउन नसक्ने हुँदा अथवा हामी गाह्रो हुँदा रिटायर्ड हुँदा अनि सरकारले हामीलाई त्यही पैसा फिर्ता दिने हो। यही नै हो सामाजिक सुरक्षा भनेको। अब आज हामी यसलाई अलिकति डिटेलमा हेरौँ। ती देशहरूको इन्कम ट्याक्स र सामाजिक सुरक्षा कोषमा राखिने अमाउन्ट अलग अलग देशको अलग अलग हुनसक्छ र सुविधाहरू पनि अलग अलग छ। तर यी देशहरूमा इन्कम ट्याक्स छ र सामाजिक सुरक्षा कोष अथवा सामाजिक सुरक्षा जुन छ त्यो पनि अलग अलग नाममा अलग अलग छ धेरै देशहरूमा, लगभग प्रायः सबै देशहरूमा होला। जुन केही देशहरूको हेर्ने हो भने जस्तै युएसमा 10 देखि 37% सम्म इन्कम ट्याक्स लगाइन्छ, डेनमार्कमा 53% सम्म छ भने पोर्चुगलमा 47% सम्म इन्कम ट्याक्स हुन्छ, नेपालमा 36% सम्म इन्कम ट्याक्स छ इन्कमको स्ल्याबको हिसाबले। यसो भन्दै गर्दाखेरि एकजना मान्छेले युएसमा स्यालेरी बुझ्यो भने उसको के केमा डिडक्ट हुन्छ? जस्तै मानौँ कसैले 401 मा 5% आफ्नो स्यालेरीको कन्ट्रिब्युसन गरेको छ भने 3000 भयो, federal income tax 6500, social security tax 3720, Medicare tax 870, health insurance premium 2400 र जुन 401 छ त्यो चाहिँ 3000। मानौँ एउटा युएसमा काम गर्ने व्यक्तिले वर्षको $60,000 कमाउँछ भने उसको हातमा एक वर्षमा 43,510 पर्छ। उसको नेट स्यालेरीबाट 16,490 रुपियाँ चाहिँ अलग अलग टपिकमा डिडक्ट हुन्छ। अब यसै गरी हामी डेनमार्कको हेर्ने हो भने यो डेनमार्कको करेन्सीमा लगभग 5 लाख रुपियाँ एकजना मान्छेले कसैले कमाउँछ भने डलरमा कन्भर्ट गर्दा लगभग 71,900 72,000 आजको रेटमा हुन्छ। त्यहाँ चाहिँ labour market contribution 40,000, national income tax 55,614, municipal tax 1,10,400, health contribution 9,660, ATP contribution 1,080, total deduction 2,16,754। एकजनाले एक वर्षमा 5 लाख डेनिस क्रोन कमाउँछ भने उसको हातमा स्यालेरी डिडक्ट हुनुपर्ने डिडक्टहरू भएर हुने पैसा 2,83,246 रुपियाँ हुन्छ। अब पैसा जति हेल्थ इन्सुरेन्स अथवा यो सबैमा काटिसकेपछि हेल्थ फेसिलिटी राम्रो नभएर के हुन्छ त? हामी पोर्चुगलको हेर्ने हो भने पोर्चुगलमा पनि विभिन्न डिडक्सनहरू छन्, त्यो मध्ये पनि पोर्चुगलको स्ल्याबको हिसाबले डिडक्सन भयो। र फाइनल्ली यदि कोही व्यक्तिले त्यहाँनिर 40,000 युरो कमाउँछ भने डिडक्सन 15,596 हुन्छ र उसले नेट स्यालेरी 24,403 चाहिँ उसले नेट स्यालेरी उसले हातमा पर्छ एक वर्षपछि, अथवा यो मन्थली होला, विकली होला, 15-15 दिनमा होला स्यालेरी आउने, तर त्यही हिसाबले हुने भयो। अब यो मैले तपाईँहरूलाई भनेको डाटा म त्यो देशमा छैन, त्यहीँबाट बनाएको होइन, मैले इन्टरनेटमा रिसर्च गरेको आधारमा दिएको डाटा हो। ठ्याक्कै यही नै पर्सेन्टेज र यही नै हुन्छ भन्ने छैन। अन एन्ड एभरेजमा तपाईँ हामीले क्यालकुलेट गर्न सक्छौँ कि हरेक देशमा यो एउटा सिस्टम हुन्छ र त्यो देशको सिस्टम अनुसार ती देशहरूले पछि त्यही पैसा अथवा त्यहीसँग रिलेटेड भएर कन्ट्रिब्युट अथवा रिटर्न गरिरहेका हुन्छन्। यो कसैले पनि कुनै पनि देशको सरकारले सरकारको सबभन्दा मेन इन्कमको सोर्स भनेको धेरै देशको सरकारको ट्याक्स नै हुन्छ। अब यस्तै कुरा गर्दै जाँदाखेरि नेपालको सरकारले पनि सामाजिक सुरक्षा कोष भन्ने एउटा कोष लिएर आएको छ, जसको उद्देश्य सक्दाखेरि पैसा जम्मा गर, नसक्दाखेरि त्यो कोषले तिमीलाई हेर्छ, गाह्रो साह्रो पर्दा अप्ठ्यारो पर्दा काम गर्न नसक्ने हुँदा त्यो कोषले तिमीलाई हेर्छ भन्ने यसको कन्सेप्ट हो। 2067 सालमा स्थापना भएको, तर 2075 सालसम्म काम नगरेको, काम नगरेको मतलब काम त गरेको तर यसको कार्यविधि नबनिसकेको कारणले गर्दाखेरि जनतामा इम्प्लिमेन्ट नभइसकेको यो कोष हो, जुन औपचारिक क्षेत्रको लागि अथवा नेपालमा कार्यरत जुन कम्पनीहरूमा काम गर्छन् उनीहरूको लागि 2075 मङ्सिर 11बाट नयाँ युगको सुरुवात भन्ने नामका सहित यो सुरुवात भएको थियो। त्यसै गरी वैदेशिक रोजगारीमा भएकाहरूको लागि चाहिँ 2079 चैत्र 8बाट सुरु गरेको थियो। नर्मल्ली काम गर्ने जति सबैलाई समेटिएको छ, जस्तो कि औपचारिक क्षेत्र भन्नाले नेपालका कम्पनीहरूमा काम गर्ने, त्यहाँनिर कम्पनीले पनि कन्ट्रिब्युसन गर्छन् र कामदार आफूले पनि कन्ट्रिब्युसन गर्छ। नेपालमा अनौपचारिक क्षेत्रमा काम गर्नेहरू जहाँनिर आफैले कन्ट्रिब्युट गर्न सकिन्छ आबद्ध भएर, वैदेशिक रोजगारीमा काम गर्नेहरू जहाँनिर वैदेशिक रोजगारबाट वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर विदेश गएका हुन्छन्। अर्को वैदेशिक रोजगार अथवा विदेशमा छन् तर वैदेशिक रोजगारबाट श्रम स्वीकृति लिएर गएका छैनन्, तिनीहरू पनि यसमा आबद्ध हुन सक्छन्। चारवटा भयो र अन्तिममा एउटा इपिएस को पनि अहिले थपिएको छ, मतलब पाँचवटा लगभग सबै काम गर्नेहरू सबै यसमा परे। मानौँ फर इक्जाम्पल मेरा चारजना, दुईजना दिदीबहिनी, दुईजना दाजुभाइ छ, चारजना अलग अलग सेक्टरमा काम गर्छन्। मानौँ एकजना नेपालको कम्पनीमा काम गर्छ, एकजनाले आफ्नो बिजनेस गर्छ, सानो व्यवसाय गर्छ, एउटा पसल चलाएर बस्छ, दुइटै हुन पायो। एउटा वैदेशिक रोजगारीमा वैदेशिक रोजगार विभागको अप्रुभल लिएर गएको छ भने अर्को एकजना विदेशमा बिजनेस गरेर बसेको छ। यी सबैजना सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्छन्, कन्ट्रिब्युसन गर्न सक्छन् र त्यसले दिने फाइदा आफूले पनि लिन सक्ने भयो। अब जुन नेपालमा औपचारिक क्षेत्रमा काम गर्छन्, जहाँनिर कम्पनीले पनि कन्ट्रिब्युसन गरिदिएको हुन्छ, उनीहरूको लागि त टेन्सनको कुरा भन्दै भएन, किनभने उनीहरूलाई कम्पनीले गरिदिएको हुन्छ, कम्पनीले पनि बुझाउने दायित्व हुन्छ र आफूले पनि बुझ्न केही सजिलो हुन्छ। तर वैदेशिक रोजगारीमा भएकाहरूले जुन जबरजस्ती रूपमा श्रम स्वीकृति लिने बेलामा पैसा काटिन्छ, तर कतिलाई थाहै छैन। विदेशमा उनीहरू जो अनौपचारिक अथवा श्रम स्वीकृति नलिइकन विदेशमा स्वरोजगार आफ्नै काम गरेर बसिरहनु भएको छ, उहाँहरूलाई पनि यसको बारेमा पत्तो छैन। तर उहाँहरूलाई चाहिँ यो स्वैच्छिक भयो, तर जो श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको छ उनलाई चाहिँ मेन्डेटरी भयो, कम्पलसरी भयो। अब अहिलेको लागि हेर्दाखेरि त यो ठुलो कुरा केही पनि होइन, सरकारले लागेको छ, इम्पोज गरेको छ, गर्ने भए गर, नगर्ने भए नि गर भनेको छ वैदेशिक रोजगारीमा जानलाई। तर भोलिका दिनमा हामीले संसारका अरू देशमा हेऱ्यौँ भने पनि पहिला सुरु सुरुमा यसलाई नर्मल गरिन्छ, पछि मेन्डेटरी गरिएको हुन्छ र यो आजको दिनमा यसको इफेक्ट केही पनि देखिँदैन। जसलाई परेको छ उसले देखिरहेको छ। कोषले अहिले पनि धेरैलाई पैसा पेन्सनको रूपमा दिइरहेको छ, अरू अरू खर्च जुन जुन सुविधाहरू दिनेछ ती दिएको हुन्छ। तर पनि धेरै मान्छेहरूलाई चाहिँ त्यसको अहिले महत्त्व थाहा हुँदैन। जति बेला कि आफूलाई परेपछि थाहा हुन्छ, कि त आफू 60 वर्ष पुगेपछि त्यो पेन्सन लिने बेला हुन्छ, त्यति बेला थाहा हुन्छ। आफ्नो सँगै पढेको साथी, सँगै काम गरेको साथी भोलि ऊ 60 वर्ष भयो, आफू पनि 60 वर्ष भयो, उसले चाहिँ पेन्सन थापिरहेको छ सरकारबाट, आफू चाहिँ ट्वाल्ल परेर हेरेर बसिरहेको। त्यति बेला त यो समय फर्केर आउँदैन। त्यसैले यसको बारेमा सिक्नु, जान्नु, बुझ्नु जरुरी छ। मैले भनि नै सकेँ, नेपालमा औपचारिक क्षेत्रमा भएकाहरूको लागि चाहिँ विभिन्न माध्यमहरू छन् जहाँबाट उनीहरूले सिक्न सक्छन्। तर विदेशमा हुने र स्वरोजगार गर्ने विदेशमा र वैदेशिक रोजगारीमा जानेहरूको लागि यो सिकाइदिने अहिलेसम्म पनि हामीले कमी देख्यौँ, जसको कारणले गर्दा एकचोटि श्रम गरेर त्यो जुन एउटा तिर्नुपर्ने मिनिमम पैसा छ त्यो दुई दुई वर्षमा बढ्छ, अहिले चाहिँ 2308 छ। त्यो पैसा तिरेर आइसकेपछि उहाँहरूले रेगुलर रूपमा पैसा तिर्न सक्नुहुन्न र यो एउटा डिफिकल्टिज छ। दुईटा रिजनले, एउटा चाहिँ सजिलो च्यानल छैन र अर्को चाहिँ उहाँहरूलाई यसको बारेमा बुझ्नु भएकै छैन, कसरी गर्ने थाहै छैन। त्यसैले हामीले यो समस्याको समाधानको लागि एउटा कोर्स तयार पारेका छौँ, वे टु सक्सेस। हामी चाहन्छौँ कि तपाईँलाई यो गर्नुहोस् सकियो भनेर मात्रै पनि हुँदैन, यसो यसो गऱ्यो भने यसो हुन्छ भनेर मात्रै पनि हुँदैन। हामी तपाईँलाई ह्यान्ड होल्डिङ सपोर्ट पनि गर्न चाहन्छौँ, लामो समयदेखि गरी पनि राखेका छौँ। हाम्रो उद्देश्य चाहिँ तपाईँलाई भनेर छोड्नु मात्रै पनि होइन, हाम्रो उद्देश्य तपाईँलाई भाषण दिनु मात्रै पनि होइन, हाम्रो उद्देश्य हो तपाईँलाई क्यापेबल बनाउनु, तपाईँलाई आफै गर्न सक्ने बनाउनु। त्यसैले हामीले एउटा कोर्स लिएर आयौँ र साथसाथमा त्यो कोर्समा चाहिने तपाईँलाई सपोर्टहरू ब्याकएन्डमा जुन एकचोटि गरेर हुन्छ त्यो सपोर्टहरू सबै हामी तपाईँलाई प्रोभाइड गर्नको लागि हामी तयार छौँ। हामीले कोर्स लन्च गरिसकेका छौँ। यो course way to success Guru र way to success mobile application, way to success Guru जुन एन्ड्रोइडमा मोबाइल एप्लिकेसन पनि उपलब्ध छ, त्यहाँबाट पनि डाइरेक्ट लिन सकिन्छ। यसको प्राइस हामीले फ्रीमा दिने छैनौँ, किनभने हाम्रो आफ्नो एफोर्ट लागेको छ, नम्बर 1। नम्बर 2, यो फ्रीमा दियो भने यसको कुनै भ्यालु हुँदैन र जसलाई यसको महत्त्व थाहा छ, जसले यसको महत्त्व बुझ्छ उसले मात्रै यो लिन्छ। प्राइस कति त्यो भन्नुभन्दा पहिला म तपाईँलाई यो कोर्समा के के छन् त त्यो सर भन्छु एकचोटि। यसमा हामीले सिम्पली जस्तै सामाजिक सुरक्षा कोष भनेको के हो, सामाजिक सुरक्षा कोषले कसरी काम गर्छ, सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने सेवाहरू के के हुन्, सामाजिक सुरक्षा कोषमा कुन कुन अवस्थामा छुट पाइन्छ, त्यसै गरी यसलाई चाहिँ कसरी युज गर्ने, जसरी कसरी सहभागी हुने, रिसेट कसरी गर्ने पासवर्ड, केवाइसी भेरिफिकेसन कसरी गर्ने, एसएसएफ आइडी कसरी लिने, कसरी पत्ता लगाउने, साथै आइडी कार्ड कसरी लिने, सहभागी भएपछि नियमित पैसा तिर्नको लागि सबमिसन नम्बर कसरी लिने, त्यसरी एसएसएफ को कोर्सको मोबाइल एप्लिकेसन कसरी प्रयोग गर्ने, लगभग कति पेन्सन आउँछ, एसएसएफ को आइडी निकाल्ने र आफूले तिरेको पैसा तिरेको रिपोर्ट कसरी हेर्ने, त्यसै केही क्वेसन कमन क्वेसनहरू जुन हामीले युट्युबमा सबैको लागि फ्री पनि उपलब्ध गराएका छौँ, त्यो कोर्समा ती पनि भेट्न पाइन्छ। एसएसएफसँग रिलेटेड क्वेसन एन्सरहरू, जस्तै एसएसएफ को फाइदा हो कि घाटा हो, यसको के के फाइदा छन्, के के बेफाइदा छन्, यो लगायतका चिजहरू पनि। यो चाहिँ जुन लास्टका केही पोइन्टहरू छन् यो चाहिँ पब्लिकली पनि उपलब्ध छन्, युट्युबमा पनि हेर्न सकिन्छ, युट्युबमा रिलेटेड भिडियोहरू पनि, र यसलाई हामीले अपडेटेड विभिन्न समयमा राख्दै जानेछौँ। र अर्को कुरा तपाईँलाई भन्नै पर्ने, जस्तै हामीले कुनै एउटा जहाँबाट हामीले कुनै एउटा वालेटबाट रेगुलर रूपमा पैसा तिर्न सक्छौँ, त्यो वालेटको रजिस्ट्रेसन, त्यो वालेटको केवाइसी भेरिफिकेसन र त्यो वालेटमा पैसा ट्रान्सफर गर्नको लागि तपाईँलाई इजी वे पनि हामी सिकाउँछौँ, ताकि तपाईँले विदेशमा बसी बसी यो सबै चिजहरू गर्न सक्नुहोस्। विदेशमा बसी बसी वालेट रजिस्ट्रेसन, वालेटको केवाइसी भेरिफिकेसन, वालेटमा पैसा डिपोजिट लगायतका चिजहरू सबै गर्न सक्नुहुन्छ तपाईँले। यो सबै चिजहरू हामी तपाईँलाई सिकाउँछौँ। सुरुमा दुईटा चिज हुन्छ, एउटा त रेगुलर गर्ने चिज जुन एकचोटि गर्ने हुन्छ, जस्तो मानौँ for example SSF registration number 1 एकचोटि कहिलेकाहीँ कसैको भइसकेको हुन्छ, त्यसपछि केवाइसी भेरिफिकेसन नम्बर 2 यो पनि एकचोटि गर्ने चिज हो, त्यसपछि वालेट क्रिएसन, वालेटको केवाइसी भेरिफिकेसन यो पनि एकचोटि गर्ने चिज हो, त्यसपछि पैसा रेगुलर तिर्ने यो चाहिँ रेगुलर गर्ने चिज हो। यसबाट लिने सुविधाहरू के के छन्, कसरी सुविधा लिन सकिन्छ, फाइदा धेरैभन्दा धेरै सामाजिक सुरक्षा कोषबाट कसरी लिने, यो पनि एकचोटि सिके भयो। बेला बेलामा अपडेट नयाँ नयाँ फाइदा आउँदाखेरि त्यो कसरी लिने त्यो हामी तपाईँलाई सिकाइ नै हाल्छौँ। साथै विभिन्न बेला बेलामा हुने वेबिनारहरूमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। बेला बेलामा योसँग रिलेटेड हरेक प्रश्नको क्वेसनको एन्सर तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसैले हामीले यो कोर्सलाई लाइफ लङ तपाईँ एकचोटि कोर्स लिइसकेपछि जिन्दगीभरिको लागि हुन्छ भने जुन एकचोटि गरिदिने चिजहरू छन् आफै गर्न सक्नुहुन्छ कोर्स लिएर, that's great. होइन म गर्न सक्दिनँ, मलाई अप्ठ्यारो छ, टाइम मिल्दैन, गाह्रो छ भने त्यसको लागि हामी तपाईँलाई ह्यान्ड टु ह्यान्ड सपोर्ट गर्छौँ त्यो कम्प्लिट नहुने बेलासम्म, र तपाईँलाई 3 महिनासम्मको पैसा तिर्ने बेलासम्मको लागि हामी तपाईँलाई त्यो सपोर्ट पनि गर्छौँ। तेस्रो महिनासम्ममा त तपाईँले आफै तिर्न सक्ने भइ नै हाल्नुहुन्छ। हामी चाहन्छौँ कि हामीले गरिदिउँ तपाईँलाई र तपाईँ हामीलाई त्यस्तो सर्भिस चार्ज दिनुहोस्, त्यो होइन। हामी चाहन्छौँ तपाईँ आफै क्यापेबल बन्नुहोस् र आफै गर्नुहोस्। हामी धेरैभन्दा धेरै साथीहरूलाई यो सिकाउन चाहन्छौँ, गर्न चाहन्छौँ र हामी साथमा अगाडि बढ्न चाहन्छौँ। तर यसका दुईवटा रिजन छन्, मैले भनिहालेँ। यदि हामीले यसलाई फ्रीमा गऱ्यौँ भने हामी कहिलेसम्म टिक्न सक्छौँ? एक दिन, दुई दिन, 3 दिन त गरियो होला, त्यसपछि हाम्रो पनि मोटिभेसन हुँदैन। त्यसैले केही फी राखेका छौँ। यो फी $100 होइन, $100ले बढी नै भयो है। हामी ढाड सिक्न आएका पनि होइनौँ र पैसा कमाउन पनि होइन। हाम्रो उद्देश्य तपाईँलाई सेवा दिनु हो। त्यसैले हामीले सोसियल अन्टरप्रिनरसिप मोडलमा यसलाई बनाएका छौँ। यसको भ्यालु त $100 भन्दा पनि बढीको हुन्छ पक्कै पनि, त्यो 100% म ग्यारेन्टी दिन्छु यसलाई। त्यसैले हामीले $50, त्यो पनि होइन, अहिलेको लागि $17 विदेशमा र नेपालमा हिसाब गऱ्यो भने लगभग 2000 रुपियाँ, जसमा तपाईँले यी सबै सेवाहरू र कोर्स र अरू सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। डाइरेक्ट अनलाइनबाट पनि लिन सक्नुहुन्छ कोर्स, र अनलाइनबाट कोर्स लिइसकेपछि हामीलाई तपाईँले स्लिप पठाउन सक्नुहुन्छ। होइन तपाईँ म डाइरेक्ट लिन्छु भन्नुहुन्छ भने हामीलाई आसपासमा रहेको फोनमा फोन गर्न सक्नुहुन्छ। साथै हामीले यसलाई चाहिँ हाम्रो एउटा जुन प्रोग्राम छ वे टु सक्सेस गाइड, त्यसमा पनि समावेश गरेका छौँ। यदि तपाईँ वे टु सक्सेस गाइडमा हुनुहुन्छ भने तपाईँलाई हामीले उपलब्ध गराउनेछौँ। यदि हुनुहुन्न र तपाईँ पनि वे टु सक्सेस गाइड प्रोग्राममा आबद्ध हुन चाहनुहुन्छ भने त्यसमा पनि तपाईँ आबद्ध हुन सक्नुहुन्छ। त्यसको लागि "I want to join in Way to Success Guide" अथवा म वे टु सक्सेस गाइडमा आबद्ध हुन चाहन्छु भनेर म्यासेज पठाउनु होला। अब यसो भन्दै गर्दाखेरि तपाईँको मनमा अरू केही प्रश्न छन् भने पनि कमेन्टमा लेख्न नबिर्सनु होला। र अर्को कुरा के नबिर्सनुहोस् भने यो एकचोटिको इन्भेस्टमेन्ट हो। एकचोटिको इन्भेस्टमेन्ट, मैले इन्भेस्टमेन्ट किन भनिरहेको छु भने यो चाहिँ नलेज हो। नलेज सधैँ इन्भेस्टमेन्ट हुन्छ। तपाईँले लगाउनु भएको त्यो थोरै पैसा जसले तपाईँलाई लाइफ टाइमको लागि एउटा बेनिफिट दिन्छ, लाइफ टाइमको लागि। कहिले काहीँ हुन्छ नि, हामी अलि रेजिस्ट हुन्छौँ कि यो यस्तो यस्तो यो त अलि सिक्ने कुरामा कहिले त्यस्तो गर्नु हुँदैन र आफूले आफैमाथि गरेको इन्भेस्टमेन्ट कहिले कहीँ पनि खेर जाँदैन, एउटा कुरा भने। अर्को कुरा, यो जुन हामीले तपाईँसँग जुन फी लिन्छौँ, यसले चाहिँ हामीले चाहिँ के गर्छौँ त? नर्मल्ली हाम्रो सपोर्ट जुन गर्नुहुन्छ टिमहरू, उहाँहरूको लागि खर्च पानीको नर्मल हुन्छ। अर्को भनेको हाम्रो नर्मल अपरेसनल हाम्रा जुन खर्चहरू हुन्छन् त्यसलाई भयो भने थर्डमा चाहिँ हामीले यसको सबभन्दा ठुलो हिस्सा चाहिँ तपाईँहरूलाई नै हाम्रा साथीहरूलाई ट्रेनिङ, विभिन्न ठाउँमा गएर हामी फ्रीमा ट्रेनिङ दिन सकौँ, विभिन्न हाम्रो अवेरनेस भिडियोहरू बनाउनलाई हामीलाई अझै धेरै मोटिभेसन मिलोस् भन्ने हाम्रो अर्को एउटा उद्देश्य। र यसमा यहाँनिर तपाईँले कोर्स लिनु, तपाईँ सहभागी हुनु तपाईँको लागि त फाइदा छ नै, र साथै लार्जर अरू साथीहरूको लागि पनि यसले फाइदा दिन्छ। तपाईँ हाम्रो युएईको अफिसको नम्बर, युएईमा हुनुहुन्छ भने त्यसमा आसपासमा तपाईँले भेट्नुहुन्छ र होइन तपाईँ बाहिर अरू देशमा हुनुहुन्छ भने हाम्रो नेपालको अफिसको नम्बरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ र तपाईँसँग डेबिट क्रेडिट कार्ड छ भने आफैले लिन सक्नुहुन्छ। नेपालको ई सेवा छ भनेदेखि चाहिँ तपाईँले ई सेवाको हाम्रो ई सेवाबाट पेमेन्ट गर्नु मिल्छ हाम्रो कोर्समा, त्यसबाट पनि लिन सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा thank you so much. जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो ख्याल राख्नु होला। नमस्कार।